हेलो साथीहरू, good morning, welcome back to my new video. अनि आज चाहिँ म चाहिँ फर्सीको मुन्टादेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि यता म चाहिँ फर्सीको मुन्टा केलाउँदैछु, यता आमा हजुर हुनुहुन्छ, केही भन्नु चाहनुहुन्छ माताश्री?
के गर्नु, यही त पकाएर खानु होला।
Yes. अब यो र चाना बनाउने हो, मिठो हुन्छ साथीहरू। अनि एउटा चिज तपाईँहरूलाई म देखाउँछु।
के खानु?
ए मलाई काट भन्दैछ, फर्सीको मुन्टा नखा भन्दैछ कुखुराले। के लिएर आइस? त्यो 10 रुपियाँ राखेर 5 रुपियाँ लैजा। आमा यसलाई भात नदिनु है साथीहरू, यो चाहिँ खालि बिहान बेलुका पैसा। जा मिठाई मलाई पनि ल्याइदिनु ल। अनि तर म दिदी बहिनी होइन, म चाहिँ यसलाई पैसा दिन्न। अब रिस उठ्दैछ मलाई साथीहरू। मेरो चाहिँ बहिनीले 10 रुपियाँ नोक्सान गरेर आएछ। हेर्नु के खान्छ भने राम्रो पनि खाँदैन हो, बिस्कुटहरू खानु नि त। मलाई त
आज कति तारिक?
आज 24। उसको मम्मीलाई दिइहाल्छ। यो नुडल्स त खानु हुँदैन पो त। त्यो भात पनि पाकेन। यहाँ चाहिँ के हालत भइरहेको रहेछ दाना उम्लेर। अनि अब म चाहिँ मकै भातमा हाजिरामा जानु लागेको। अनि यता मेरो भात सबै रेडी भएको छ। अब म चाहिँ भात खाइहाल्छु। र हामी चाहिँ मकै भात्नु हिँडेको। अब जङ्गल यस्तो छ हो। अब चाहिँ हामीले मकै भात्नु गएको हाजिरामा, हाजिरा मिस्मीको। यता बडी आउनु जानुहुँदैछ, अनि यता पछाडि भाउजू फुपूहरू आउनु हुँदैछ। यता म हो, चारजना। ए बाटै देखेको नरहेछ आगे हिँड्ने मान्छेले हो। पानी आउनु आँट्यो, हाजिरा भेटेको पनि पानीले गर्नु दिन्छ कि दिँदैन साथीहरू, के गर्ने। हामीहरूको दलङ देखाउँछु ल, दामी छ हाम्रो दलङ, देख्नु सक्नुहुन्छ हामीको दलङ पक्काको पुरा। यस्तो दलङ कहीँ भेट्दैन साथीहरू। यहाँ हेर्नु लगाएर ओइ ला डरै लाग्यो त हौ साथीहरू, पार भएर मात्रै भेट्छु म। ए साथीहरू, भाउजूहरू आस्ते आस्ते नाला यति नै छ। तर हाम्रो जस्तो दलङ कहाँबाट पाउनु? यस्तो दलङ मोदी सरकारले बनाइदिएको भाइ साहब। यत्तिको चाहिँ हुनुपर्छ साथीहरू दलङ चाहिँ। पार हुँदै ताते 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 बल्ल पार भयो। यत्तिको चाहिँ दलङ हुनुपर्छ साथीहरू। गणेश बाबाले चाहिँ पुरा रस्तै बनाइदिएको रहेछ हो। खानु चाहिँ बेसी खाएको छैन, रस्ता चाहिँ मजाले बनाइदिएको रहेछ आज राति है। पुरा ताजा ताजा छ टेकेको पनि। यताबाट कता कताबाट कता घुसेर चाहिँ डरै लाग्नु थाल्यो। त्यही त बिहान पोखो गएको होला नि। हेर्नु ताजा ताजै छ टेकेको। हेर्नु साथीहरू, यता थुप्रै झुम रहेछ नि त नि फुपू। यो नि त नि सँगै हिँड्नेवाला होइन रहेछ। अँ एक्लै छोरिएर हिँड्नेवाला रहेछ है। ऊ कति हगिँदैछ। हामीतिर चाहिँ साथीहरू बाबा आएको छ, गणेश बाबा। अब मकैबारी पनि आइपुग्यो हो। अब अर्काको हाजिरामा आएको, अब चाहिँ मोबाइल बेसी युज गर्नु हुँदैन, मकै भाँच्नुतिर फोकस गर्नुपर्छ, अनि मात्रै रगडा पाउने हो साथीहरू। के गर्ने अय्यो। यता त उयो सब्जी बगान पनि रहेछ क्या है। साथीहरू मकै भाँच्छु अनि भेट्छु ल। साथीहरू हामीहरू चाहिँ मकैबारीमा आएको, यस्तो जङ्गल छ नि, अम्बो खाँदै गरेको म चाहिँ। हेर्नु सक्नुहुन्छ यति बाक्लो छ मकै, यति बाक्लो। भाँच्नुको लागि हिँड्नुको लागि यति साह्रो पर्दैछ साथीहरू, के गर्ने। अब आएपछि त भाँच्नै पर्यो होइन। हेर्नु सक्नुहुन्छ मकै जङ्गलै बेसी छ, पानी आयो। हामीले चाहिँ मकै भाँचेर आएर पनि अब भात खानु लागेको। यता छ हाम्रो भात, यता छ कोल, यता छ हाम्रो फुपू, यता छ हाम्रो बडी, यता छ भाउजू सर मिली। अब भात खाने हामीहरू चाहिँ। यति बेसी गरम छ, अघि त पानी आउँदै थियो, अहिले त घाम लाग्यो, यति बेसी घाम लागिरहेछ हो। मकै पनि पुरा पटेर जङ्गल जस्तै छ, के गर्ने, गर्नै पर्यो। साथीहरू अब चाहिँ हामी भात खाएको। यता छ हामीको माछा, यता छ फर्सीको मुन्टा चाना, यता छ झिँगे माछाको चटनी, बस्ती खुर्सानी। यता फुपू चाहिँ नखाने अरे।
कस्तो भयो नि, धेरै धेरै चाहिँ नदिनु पर्ने थियो।
ठुलो माछा।
साँच्ची हो, अब हेर मिलाएर दिनु पर्थ्यो बहिनी।
भात खाएर मकै भाँचेर एकछिन बसेको, यति बेसी गरम छ, यति बेसी घाम हेर्नु, यति बेसी गरम छ। अनि यता फुपूहरूको गफ चल्दैछ, म चाहिँ यहाँ ड्याल्लै ढल्किरहेको थिएँ। यति बेसी गरम छ साथीहरू, टाउको दुख्दैछ। साथीहरू हामीहरूको हाजिरा पनि पाक्यो, अब घरतिर लागेको, रात पनि पर्यो, अब चाहिँ घरतिर लागेको। भोक चाहिँ खाने बेला भोकै नरहेछ साथीहरू, फुटबल चाहिँ भएछ, भएको भए त लिएर जानुहुन्थ्यो क्यारे। गलेर भ्यात भयो भ्यात, टाउको दुखेर गिदी दुखेर के के भयो भयो साथीहरू। फेरि यस्तो जङ्गलमा हिँड्नुपर्छ हो। फुपूले चाहिँ खुट्टा काटिहालेछ। अब हामी चाहिँ हिँड्नेको घरतिर हो कि होइन साथी हो? हो है, अरे गणेश बाबाले चाहिँ यहाँ पुरा तामा खाएर गएछ हो। अनि यसले ऊ चप्पलै खुल्यो मेरो, चप्पल खुस्क्यो गणेश बाबाको डरले। म पनि घर आइपुगिसकेँ होइन। आमा पनि त्यो मकै भाट्नु जानुभएको थियो नि त खेतालामा, भोलि पर्सि हामीलाई पनि तिल काट्नु चाहिन्छ भनेर आमा आइपुग्नु भएको छैन। अब दुइटै घरमा ताला लागिरहेको छ साथीहरू। अनि म चाहिँ बाहिर बसिरहेको छु, यति बेसी गरम हुँदैछ, पुरा नुहाउनु मन लागेको छ। के हुनु अब घरमा कामसाम सकियो भने मात्रै नुहाउनु पाइन्छ। आमा अझै आएको छैन, आमालाई रोकिरहेको छु, म चाहिँ अम्बक खाँदै रोकिरहेको छु, के गर्ने। मैले चाहिँ यता भात पनि बसाइदिएँ, हात खुट्टा सात खुट्टा धोएर हो। अनि हामी चाहिँ आज अब यो खानु लागेको। यसको त गन्धै मनपर्छ। अरे के गर्छौ झ्यामले?
हाई गाइस, कस्तो मिठो छ।
र अब हाम्रो भात सब्जी पनि पाक्यो होइन, अब भात सब्जी खाने हो, नुहाइधुवाइ गर्ने, पुर्लुक्कै सुत्ने हो। भ्याताक भुतुक गलेछ, यता आमा पनि गलेछ हो, म पनि गलेछु, दुईजना मकै भात्नु गएको थिएँ। अनि यता चाहिँ हामीहरूको भात, अनि यता चाहिँ मैले हाजिरा गरेको पैसाले करेन्ट र अन्डा लिएर आएको थिएँ। आमा छोरीको कमाइ भन्नु।
छोरीको कमाइ, कमाइ।
आमा जानु आँट्नु भएको थियो तर म गएँ, आमा चाहिँ खेताला जानुभयो, म चाहिँ हाजिरा गएँ। अनि त्यही भएर अन्डा र म्यागी लिएर आएर हामीले चाहिँ खाएको साथीहरू।
साथीहरू झुट बोल्छ, झुट झुट झुट।
यता चाहिँ बोक्सी खुर्सानी, वाइ झुट बेबी?
मैले ल्याएको थिएँ पैसा, म काम गरेँ।
यसले काम गरे है साथीहरू। अनि बोक्सीको खुर्सानी खाने, बोक्सी खुर्सानी मिठो लाग्छ, बोक्सी खुर्सानी मलाई झन् डल्ले खुर्सानी मजा लाग्छ।
झिम्टेको
त्यति पिरो छैन नि। यो सुमित्रा भाउजूले ल्याएको डह्रो पिरो छ। साथीहरू नुहाइधुवाइ पनि गरिसक्यो होइन, अब चाहिँ सुत्नुपर्ने हुन्छ। मलाई चाहिँ एकदमै धेरै निन्द्रा लाग्दैछ। अनि नुहाएँ, अब टाउको सुत्नु त कहिले हो कहिले चायाले मार्छ होला जस्तो लाग्दैछ। अब त्यत्रो पटेर घाँडीमा जस्तै उ त्यो गरेको मकै भात चाहिँ यति बेसी गलेछ, यति बेसी खुट्टा दुख्दैछ। आमा पनि गलेको, म पनि गलेको, यो मात्रै घरमा खेलेर खेलेर बसेको हो। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। टाउकोमा यति चिलाउँदैछ नि चायाले, यति चिलाउँदैछ के भन्नु, जुम्रा त छैन, चाया मात्रै बेसी छ साथीहरू। के चाया कसरी हराउँछ तपाईँहरू भनिदिनु होला जान्दछ भने हो। अनि यो भिडियो चाहिँ म चाहिँ यहीँ एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेरिदिनु होला, अनि धेरै माया गरिदिनु होला। अनि सबैजना बाई, गुड नाइट साथीहरू।
Bye bye, good night.
Bye bye साथीहरू।